भदौ 23 को जेनजीको आन्दोलन अनि त्यसैको भोलिपल्ट भएको तोडफोड र आगजनीमा परेर बानेश्वर स्थित संघीय संसद भवन क्षतविक्षत भएको छ। संसदमा लागेको आगो आज बिहानसम्म पनि पूर्ण रूपमा निभेको छैन। सेनाको अग्नि नियन्त्रक टोलीले बिहानैदेखि आगो निभाउने प्रयास गरिरहेको छ। संसद भवनको बाहिरी संरचना खासै प्रभावित नदेखिए पनि भित्री संरचना भने पूर्ण रूपमा नष्ट भएको छ। संसदको बैठक बस्ने गरिएको कोठाको सिलिङ भत्किएर तल झरेको छ भने भित्र अझै पनि आगोका लप्का अनि धुवाँ देखिन्छ। बाहिरी संरचनामा आगो लागेको कालो दागहरू छन्। संसद भवनको बाहिरपट्टि सडकमा प्रहरीको ब्यारिकेड जलेर बाँकी रहेका सामानको थुप्रो छ। गेट पर्खालमा इट्टाले हानेको दाग देखिन्छ भने फलामे रेलिङहरू अनि तारबार उखेलेर फालिएको छ। संसदको प्रांगणमा विभिन्न सामानहरू यत्रतत्र छरिएको देखिन्छ। रुखहरू भाँचिएका छन्, गमला फुटेका छन्। प्रांगणमा रहेका जलेका गाडीहरूमा आगोका लप्का अझै बलिरहेको देखिन्छ। संसद प्रांगणमै कपडा, जुत्ता, चाउचाउका खोल, फुटाइएका बियर तथा रक्सीका बोतल यत्रतत्र देखिन्छन्। संसद भवनको फाउन्टेनमा फायर एक्सटिङ्ग्विसर, ब्यारिकेड, पानीको बोतल, बियरका बोतल, कागजपत्र आदि देखिन्छ। भवनका भुइँ अनि भित्तामा आन्दोलनकारीले लेखेका विभिन्न नाराहरू देखिन्छ। Gen Z, you took the wrong fight अनि केपी ओलीलाई गाली गरिएको नारा भित्तामा देखिन्छ। संसद भवनको मुख्य गेटको बाहिरी भागमा रगतको धब्बा लागेको जस्तो देखिन्छ। भवनको भित्रपट्टि भुइँभरि यत्रतत्र सिसाका टुक्राहरू, खरानीको थुप्रो अनि जलेर बाँकी रहेका सामान छरिएका छन्। भवनभित्र रहेका कागजात जलेर नष्ट भएका छन् भने बाँकी रहेका कागजात छरपस्ट छन्। केही आधा जलेका त केही फुटाइएका कम्प्युटर, फोन, दराज लगायत इलेक्ट्रोनिक उपकरणहरू यत्रतत्र देखिन्छ। विभिन्न दराज अनि फर्निचरहरू कोही फुटाइएका छन् त केही जलाइएका छन्। बिहानैदेखि सर्वसाधारणहरू संसद भवन परिसरमा डुलिरहेका भए पनि केही बेरमा सेनाले सर्वसाधारणलाई बाहिर निकालेको थियो। अहिले संसद परिसरमा सेना अनि सञ्चारकर्मी मात्र उपस्थित छन्।